रूपन्देहीमा 31 र नवलपरासीमा 26 गरी अहिले डिभिजन सडक कार्यालयले 57वटा पुल ठेक्का लगाएको छ। तर रकमको अभाव भएपछि अहिले पुल निर्माण कार्य ठप्प जस्तै बनेको छ। ठेकेदारलाई भुक्तानी दिन नसकेपछि डिभिजनले लक्ष्य अनुसारको काम गर्न सकेको छैन। 57वटा पुलहरू ठेक्का लगाएको डिभिजनमा सुरुवातको चरणमा जम्मा 12 करोड 75 लाख मात्र बजेट सरकारले दिएको थियो। काम भइरहने ठेकेदारलाई भुक्तानी दिन नसक्दा अपेक्षा अनुसारको काम नभएको डिभिजन कार्यालयले जनाएको छ। भर्खरै मात्र डिभिजन कार्यालयलाई थप 23 करोड 60 लाख रुपैयाँ आएको छ।
हामीसँग जम्मा नवलपरासी र रूपन्देही गरेर 57वटा पुलको निर्माण भइरहेको हो, जसमध्ये लगभग 12 करोड 75 लाख रुपियाँ सुरुमा आएको थियो। लगभग एउटा पुललाई 20 लाख 25 लाख त्यसरी आएको हो र पछि चाहिँ लगभग 23 करोड थपियो। धेरै पछि धेरै कामहरू भइसकेपछि 23 करोड थपियो हो।
थप रकम डिभिजनमा आए पनि अझै ठेकेदारलाई करिब 46 करोड रुपैयाँ भुक्तानी दिन बाँकी छ। यो वर्ष 15 देखि 17वटासम्म पुल निर्माण सम्पन्न हुने लक्ष्य राखेको डिभिजन सडक कार्यालयले बजेट अभावकै कारण आयोजनाहरू समयमा सम्पन्न हुन नसकेको बताएको छ।
हामीसँग अहिले हाल चाहिँ बजेट ढिलो आएकोले त्यति सकिने खालको खासै त्यस्तो देखेको छैन पुलहरू। जबकि हामीले टार्गेट सुरुमा चाहिँ कमसेकम 12-15वटा पुल सकाउँछ भनेर राखेको थियौँ।
आयोजनाको संख्या थप्दै जाने तर बजेट पर्याप्त विनियोजन नगर्दा सुरु भएका आयोजनाको काम प्रभावित भइरहेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।